You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 125 जनामा कोरोना पुष्टि। विवेकशील साझा पार्टीले फुलमाला सहित प्रदर्शन। प्रधानमन्त्री ओलीले मुलुकलाई प्रतिगमनतर्फ धकेल्न खोजेको आरोप। नेपाल दलित मुक्ति संगठन केन्द्रीय संघर्ष समितिले सोमबार काठमाडौँमा प्रदर्शन। अन्तर्राष्ट्रिय मातृभाषा दिवसका अवसरमा मातृभाषा कविता वाचन कार्यक्रम आयोजना। अब समाचार विस्तारमा। नेपालमा सोमबार थप 125 जनामा कोरोना पुष्टि भएको छ। देशका विभिन्न स्थानमा रहेका प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 125 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालका हालसम्म कोरोना संक्रमितको संख्या 2,73,556 पुगेको छ। त्यस्तै थप 90 संक्रमित कोरोना मुक्त भएका छन्। नेपालमा 2,69,966 जनाले कोरोना जितेका छन्। नेपालमा सोमबार कोरोनाका कारण कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म 2061 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। नेपालमा हाल 1529 जना आइसोलेसनमा छन् भने 64 जना क्वारेन्टाइनमा छन्। त्यस्तै हालसम्म 21,43,315 वटा PCR गरेको मन्त्रालयले जनाएको छ। विवेकशील साझा पार्टीले फुलमाला सहित प्रदर्शन गरेको छ। सोमबार संसद विघटन विरुद्ध विवेकशील पार्टीले माइतीघर मण्डलामा फुलमाला सहित प्रदर्शन गरेको हो। नेपालको राष्ट्रिय गानामा भनेझैँ सयौं थुङ्गा फुलका माला स्वरूप रहेको नेपालीहरूमा निहित सार्वभौम सत्ताको उपयोग गर्दै जारी गरिएको संविधानलाई प्रधानमन्त्री केपी शर्मा ओलीले कुल्चेको भन्दै आफूहरूले प्रदर्शन गरेको विवेकशील पार्टीका नेता लक्ष्मण श्रेष्ठले बताउनुभयो।
आज हाम्रो यो प्रदर्शनको 37औं दिन हो र 37औं दिनमा आज हामीले फुलमाला लिएर प्रदर्शन गरेका छौँ। हाम्रो राष्ट्रिय गान नै छ कि सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। हामी नेपालीहरू सयौं थुङ्गा फुलहरू हौँ र हाम्रो देशको सार्वभौम सत्ता चाहिँ नागरिकहरूमा निहित छ। तर पछिल्लो समयमा के भयो भने यो सयौं थुङ्गा फुलको फुलबारीमा तपाईँको आफ्नो सनकको बुट बजार्नुभयो हाम्रो प्रधानमन्त्रीले। उहाँले नागरिकहरूमा निहित रहेको सार्वभौम सत्ता खोसेर आफूमा निहित गर्न लाग्नुभयो र कानुनलाई मिचेर, संविधानलाई मिचेर अधिनायकवाद बन्न खोज्नुभयो। त्यसैले हाम्रो उहाँलाई सम्झाउनको लागि चाहिँ, हामीले उहाँलाई बुझाउनको लागि चाहिँ यो फुलमाला लिएर आज हामीले यहाँनिर प्रदर्शन गरेका छौँ। यसको सिम्पल मतलब हो कि नेपाल सयौँ फुलहरूको फुलबारी हो र सार्वभौम सत्ता नागरिकहरूमा निहित छ, यसको सम्मान गर्नुहोस्। होइन भने यो सयौँ थुङ्गा फुलको माला सरी नागरिकहरू आफ्नो ठाउँमा उठेर तपाईँलाई फेरि कहिले पनि उठ्न नसक्ने ठाउँमा मिल्काउनेछन्। यो चाहिँ प्रधानमन्त्रीले याद गर्नुपर्छ भन्ने हाम्रो सन्देश दिनको लागि आज 37औं दिन माइतीघर मण्डलामा हामी छौँ।
उहाँले ठूला पार्टीहरूले आन्दोलनमा मानिसहरूलाई किनेर ल्याउनु भनेको मानव तस्करी भएको आरोप लगाउनुभयो। श्रेष्ठले संख्याभन्दा विचारमा राजनीतिक पार्टीहरूले बढुवा दिनुपर्ने भन्दै पैसाको लोभ नदेखाउन आग्रह गर्नुभयो। संसद विघटन गरेर प्रधानमन्त्री ओलीले मुलुकलाई प्रतिगमनतर्फ धकेल्न खोजेको भन्दै चरणबद्ध आन्दोलनमा रहेका नेकपा प्रचण्ड माधव नेपाल निकट अनेरास्ववियूले ओलीको पुत्ला बनाएर जुत्ता प्रहार गरेका छन्। सोमबार नारायणहिटी संग्रहालय अगाडि भेला भएका विद्यार्थीहरूले प्रधानमन्त्री ओलीलाई प्रतिगमनको प्रतीक भन्दै ओलीको पुत्ला बनाएर जुत्ता प्रहार गरेका हुन्। प्रतिनिधि सभा विघटन लगायतका कदम प्रतिगमनकारी भएकोले सांकेतिक रूपमा प्रतिगमनकारीको पुत्ला बनाएर जुत्ता प्रहार गरिएको उनीहरूले जनाएका छन्। त्यस क्रममा विद्यार्थीहरूले प्रतिगमन मुर्दाबाद लगायतका नाराबाजी गरेका थिए। पुस 5 गते सरकारको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गरेपछि नेकपाको प्रचण्ड माधव पक्ष आन्दोलनमा उत्रिएको छ।
प्रधानमन्त्रीले संविधान विपरीत काम गरेको भन्दै नेपाल दलित मुक्ति संगठन केन्द्रीय संघर्ष समितिले सोमबार काठमाडौँमा प्रदर्शन गरेको छ। काठमाडौँको माइतीघर मण्डलामा नेकपा प्रचण्ड नेपाल निकट समितिले संविधानको कु र प्रतिगामी कदम विरुद्ध विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा नेकपाका नेताहरूको पनि सहभागिता रहेको थियो। उनीहरूले प्रधानमन्त्रीको कदम विरुद्ध नाराबाजी गरेका थिए। संगठनले संवैधानिक आयोगहरूमा हालै गरेको असंवैधानिक नियुक्तिहरू खारेज हुनुपर्ने र असंवैधानिक तवरबाट गरिएको संसद विघटन यथाशीघ्र पुनर्स्थापना हुनुपर्ने जनाएको छ।
हाम्रो आन्दोलन जारी छ, जारी छ, जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी संगठन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल दलित मुक्ति संगठन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। वीर सलाम, लाल सलाम, लाल सलाम। नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद, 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 जिन्दाबाद। नेपाल दलित मुक्ति संगठन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। वीर शहीदहरू लाल सलाम, लाल सलाम, लाल सलाम। वीर शहीदहरू लाल सलाम।
माइतीघरबाट सुरु विरोध प्रदर्शन बानेश्वर पुगेर कोणसभामा परिणत भएको थियो। अन्तर्राष्ट्रिय मातृभाषा दिवसका अवसरमा मातृभाषा कविता वाचन कार्यक्रम आयोजना गरिएको छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको आयोजनामा सोमबार ललितपुरमा मातृभाषा कविता वाचन कार्यक्रमको आयोजना गरिएको हो। मातृभाषालाई जगेर्ना गर्न र आफ्नो मौलिक संस्कृतिलाई जोगाउनका लागि मातृभाषा कविता वाचन कार्यक्रमको आयोजना गरिएको प्रतिष्ठानले जनाएको छ।
ले ह्याङ किराँत याकुम चुप्लुङ लेक्सामा खम्बु आफुङा उका पाङ्कानिङ युक्से तुक्सु खङखङले किराँत राई यायोखा लेक्सामा।
चुमुलुङमा चुमचोरी दोकाङ युनवा दायाङ खोक्ली हुद्दा सललवा साङयाङसा यनपा लोयाङ अकुन खालामदा खासेङसा चानुलो छाम लुयाङसा धिबर धिलुङ दात्नी वाक ढाङो लाम लियाङसा युनवा साप्टेन सुरेम झाराक ङा कप याङसा चक चकदा देम खानुलो ngalang खान मुसा।
रो दुरानी मेसा नि रो दुरानी मेसा निरे नि फिउनी निसो लाउदो नि किना तुदो निरो दुरानी हाली निरो दुरानी हाली निरे निनी इतिहास ये इतिहास यो मेनी किना तुदो निरो दुरानी मेसा निरो दुरानी मेसा निरे निरुनी दुरानी ता साउ तुदो निरो दुरानी हाली निरे गोथे ज्याकु क्रोमु यो केमो रामुते सायु तुदो।
गोद्रुङ चिढ्याङखो बोर्नो चिम चाकुल सोलो खै ग्रम्नो चिम गोद्रुङ चिढ्याङखो बोर्नो चिम चाकुल सोलो खै ग्रम्नो चिम चाकुल न्याप्चाल फुडिम खै हुनाप चाकुल ल्याच्चा भलखै बगे कुनाप।
कार्यक्रममा विभिन्न भाषामा कविता वाचन गरिएको थियो भने मातृभाषा कविता सङ्गालो भाग 10 थुङ्गा विमोचन गरिएको थियो। नेपाली काङ्ग्रेस खेलकुद विभागका प्रमुख मोहन बहादुर बस्नेतले युवाहरू नेतृत्व तहसम्म नआएसम्म मुलुकको विकास हुन नसक्ने बताउनु भएको छ। नेपाल लोकतान्त्रिक खेलकुद सङ्घद्वारा आयोजित बृहत रक्तदान तथा सम्मान कार्यक्रममा बस्नेतले युवाहरू नै मुलुकको परिवर्तनको आधार भएको भन्दै उनीहरूलाई राज्यको नेतृत्व तहमा पुर्याउनु पर्ने धारणा राख्नुभयो। राज्य र दलहरूले युवाहरूलाई अवसर नदिँदा लाखौं युवाहरू विदेशिन बाध्य भएको उहाँको भनाइ छ। बस्नेतले दलहरूको पनि आफ्नो विधि विधानमा युवाहरूलाई प्राथमिकतामा राख्नुपर्ने जिकिर गर्नुभयो। उहाँले कुनै पनि पार्टीले युवाहरूलाई सम्मान गर्न नजानेको बताउनुभयो। संविधान बनाउनदेखि कार्यान्वयन गर्ने अवस्थासम्म युवाहरूको भूमिकालाई नजरअन्दाज गर्न नमिल्ने उहाँले बताउनुभयो।
मैले नेपाली जनतालाई के दिने? मैले यो देशका युवाहरू जसले जो अल्मलिएर बसिरहेको अवस्था छ, कुनै पनि पार्टीले युवाहरूको सम्मान गर्न जानिरहेको छैन। म आफ्नै पार्टीको पनि कुरा गर्न चाहन्छु। जो युवाहरूलाई परिचालन गर्न सकेन भने, जो युवाहरूलाई भूमिका दिन सकेन भने, जो युवाहरूलाई राष्ट्रको गहना हो भनेर हामीले प्रमाणित गर्न सकेनौँ भनेदेखि मुलुक अगाडि बढ्न सक्दैन। अहिले मुलुकमा विभिन्न खाले परिवर्तनहरू भए।
7 सालदेखि 65-63 आन्दोलन हुँदै संविधान बनाउनेदेखि कार्यान्वयन गर्ने र अहिलेसम्म यो देशका युवाहरू पछि परेका भए, युवाहरूले पसिना र रगत नबगाएको भए मुलुक आज यो अवस्थामा आउने थिएन। देश पछि परिरहेको छ। विकसित देशहरू अर्काको नाउँ जपेर हामीलाई साध्य छैन। अर्काको विकास हेरेर हामीले चित्त बुझाउनु पर्छ। किन हामी पछि परिरहेछौँ? त्यसकारणले किन पछि पर्यौँ? योग्यता, क्षमता, विवेक, औकात र जाँगर र जोस भएका मान्छेहरूलाई हामीले जिम्मेवार दिएनौँ। यो सबै क्षेत्रमा हामीलाई यो विषय लागू हुन्छ। सशक्त रूपमा यो देश निर्माणका निम्ति जनताको साथमा हरेक समयको आपत्ति विपत्तिमा उभिनका लागि अब युवाहरू सशक्त रूपमा परिचालन गर्न जरुरी छ। त्यो परिचालन गर्न सकेनौँ भने मुलुकको विकास सम्भव छैन।
कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तिहरूलाई सम्मान गरिएको थियो। अघिल्लो दिन वृद्धि भएको सुनको मूल्य स्थिर रहेको छ। सुन मूल्य आइतबारकै मूल्यमा कारोबार भइरहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार यस दिन छापवाला सुन प्रति तोला 89,000 र तेजाबी सुन प्रति तोला 88,550 रुपियाँमा खरिद बिक्री भइरहेको छ। सुनको मूल्य स्थिर रहे तापनि चाँदीको भाउ भने वृद्धि भएको छ। यस दिन चाँदी तोलामा 5 रुपियाँले बढेर प्रति तोला 1,335 रुपियाँमा किनबेच हुँदैछ। सेयर बजार परिसूचक नेप्से झण्डै 33 अङ्कले घटेको छ। जलविद्युत र अन्य बाहेक अरू सबै समूहको सेयर ओह्रालो लागेपछि नेप्से 32.67 अङ्कले घटेर 2607.67 बिन्दुमा झरेको छ। ब्याङ्किङ समूहको सेयर 52.5 अङ्कले, व्यापारको झण्डै 93 अङ्कले, होटलको 21 अङ्कले, विकास बैङ्कको 65, माइक्रो फाइनेन्सको 57, फाइनेन्सको 13, निर्जीवन बिमाको 108 र जीवन बिमा समूहको सेयर 351 अङ्कले घटेको छ। 207 कम्पनीका 2 करोड 16 लाख किता सेयर 8 अर्ब 40 करोड 63 लाख रुपियाँमा कारोबार भइरहेको छ। स्पेनिस खेल पोसाक निर्माता कम्पनी केल्मीले नेपाल राष्ट्रिय महिला भलिबल टिमलाई प्रायोजन गरेको छ। नेपाल भलिबल सङ्घले सोमबार केल्मी नेपालसँग प्रायोजन सम्झौतामा हस्ताक्षर गरेको छ। नेपाल भलिबल सङ्घका अध्यक्ष मनोरञ्जन रमण शर्मा र केल्मीका लागि आधिकारिकका विक्रेता कामारू ट्रेडिङका प्रबन्ध निर्देशक प्रदीप नेउपानेले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको थियो। केल्मीले भलिबललाई 2 वर्षको लागि प्रायोजन गरेको छ। सम्झौतासँगै केल्मीले सङ्घलाई 250वटा बल उपलब्ध गराउनेछ। यस्तै केल्मीले महिला र पुरुषका लागि ट्र्याकसुट 20-20 सेट, अफिसियलका लागि जर्सी, खेलाडीका लागि जुत्ता मोजा, ट्रेनिङ जर्सी आदि उपलब्ध गराउनेछ। यस्तै राष्ट्रिय भलिबल टिमले अन्तर्राष्ट्रिय प्रतियोगितामा केल्मी अङ्कित जर्सी लगाउनेछन्। कार्यक्रममा सङ्घका अध्यक्ष शर्माले राष्ट्रिय महिला भलिबल टिमलाई केल्मीको सहयोगले प्रोत्साहन मिल्ने बताउनुभयो।
अब जसले दया गर्छ, खुवाउँछ, प्याउँछ, जुन सिस्टरले त्यत्रो बहिनी बालबच्चा पाल्या छ, खुवाछ, प्याछ, त्यत्रो धर्म पुण्य कार्य कमाएको छ चाहिँ नि, उनीहरूको हामीले मान सम्मान गर्नुपर्छ। हेर्नुहोस्, त्यसको अर्थको अनर्थ कहिले पनि लाउनु हुँदैन। अर्थको अनर्थ लायो भने आफैलाई पाप लाग्छ। म तपाईँलाई अर्को एउटा चाहिँ नि उदाहरण दिन्छु। एउटा के भएछ भने स्कुलमा एउटा बच्चा दिनौँ आउँदो रहेछ।
त्यस्तै कामरू ट्रेडिङका प्रबन्ध निर्देशक नेउपानेले खेल क्षेत्रको विकासका लागि आफूहरूले सदैव सकारात्मक भूमिका खेल्ने बताउनुभयो। नेपालको पहिलो franchise football league Nepal super league प्रतियोगिता वैशाख दोस्रो हप्ताबाट सुरु हुने भएको छ। आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट्स म्यानेजमेन्टले सोमबार पत्रकार सम्मेलन गर्दै नेपाल सुपर लिग वैशाख 11 गतेबाट सुरु हुने जनाएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आयोजना हुने प्रतियोगिता वैशाख 25 गतेसम्म सञ्चालन हुनेछ। अखिल नेपाल फुटबल सङ्घको प्राविधिक सहयोगमा हुने लिग 7 प्रदेशबाट प्रतिनिधित्व गर्ने गरी विभिन्न सहरबाट 7 टिमको सहभागिता रहनेछ। टिम र टिम मालिकको नाम भने यसै महिनाभित्र सार्वजनिक गरिने आयोजकले जनाएको छ। राउन्ड रोबिन लिगको आधारमा हुने प्रतियोगितामा कुल 19 खेल हुनेछन्। टिममा स्वदेशी र विदेशी खेलाडी राख्न पाइने छैन। खेलाडीको छनौट अक्सनबाट हुनेछ। अक्सनबाट हरेक टिमले विभिन्न श्रेणीबाट 20 खेलाडी छनौट गर्नुपर्ने छ। नेपाल स्पोर्ट्स एन्ड इभेन्ट्स म्यानेजमेन्टले 2 वर्ष अघि नै लिग आयोजना गर्ने घोषणा गरेको थियो, तर म्यानेजमेन्टका सीईओ सुदीप शर्माले रङ्गशालाको पुनर्निर्माण र कोरोना भाइरसको कारण लिग समयमा गर्न नसकेको जानकारी दिनुभयो।
हामीले पहिला पनि एमओयु साइन गरेर चाहिँ अनाउन्स गरिसकेको यहाँहरूलाई जानकारी नै छ। तर बिचमा रङ्गशाला तयार थिएन, त्यसपछि कोभिडको कारणले लगायत हामीले नचाहेको सर्कमस्टान्सेसको कारणले गर्दा हामीले समयमा सुरु गर्न सकेनौँ यो प्रतियोगितालाई। विभिन्न तयारीहरू हामीले पहिला पनि गरिसकेका थियौँ, तर हामीले सुरु गर्न सकेका थिएनौँ, तर अब हामीले सम्पूर्ण आफ्नो आन्तरिक तयारीहरू सुरु गरिसके पछाडि फुटबल खेल आफैमा पपुलर छ, आफैमा देशभरि फैलिएको छ र धेरै सम्भावना पनि बोकेको छ। र यो चिजलाई अझ व्यावसायिक बनाउनको लागि चाहिँ नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टको तर्फबाट यसलाई अझ व्यावसायिक बनाउन, खेलाडीहरूलाई अझ व्यावसायिक बनाउन के सहयोग गर्न सकिन्छ र निजी क्षेत्रलाई आकर्षित गर्नलाई कसरी सकिन्छ भन्ने मूल उद्देश्यको साथ हामीले यस प्रतियोगिताको आयोजना गर्न गइरहेका छौँ। स्तरमै गर्ने भन्ने कुरा भएको थियो, प्रोभिन्सियल वाइज भनेको थियो, तर फ्रेन्चाइजहरूको इन्ट्रेस्ट चाहिँ प्रोभिन्स भन्दा पनि प्रोभिन्स अन्तर्गत रहेका सिटी सिटी वाइज भयो भने हामीलाई अलिकति त्यो इमोसनल एट्याचमेन्ट पनि हुने, प्रोभिन्स भन्दा सिटीमा जाउँ भन्ने उहाँहरूको सुझाव आइसकेपछि चाहिँ अहिले सिटी वाइज गयौँ र इभेन्ट अहिले हामीले चाहिँ काठमाडौँ बेस भनेर गरिरहेको छौँ सेन्ट्रली, तर नेक्स्ट इयरदेखि यसलाई होम अवे पूर्वाधार हेरेर जहाँ जहाँ सम्भव छ त्यहाँ लिएर जाने भन्ने सोच नै छ।
पत्रकार सम्मेलनमा एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले लिग आयोजनाका लागि वार्षिक क्यालेन्डरमा 2 महिनाको समय दिएको बताउनुभयो। त्यस्तै अध्यक्ष शेर्पाले यस प्रतियोगिता फ्रेन्चाइजको रूपमा रहने बताउँदै शहीद स्मारक लिग र नेसनल लिगलाई एन्फाले अघि बढाउने जानकारी दिनुभयो। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 125 जनामा कोरोना पुष्टि। विवेकशील साझा पार्टीले फूलमाला सहित प्रदर्शन। प्रधानमन्त्री ओलीले मुलुकलाई प्रतिगमनतर्फ धकेल्न खोजेको आरोप। नेपाल दलित मुक्ति संगठन केन्द्रीय संघर्ष समितिले सोमबार काठमाडौँमा प्रदर्शन। अन्तर्राष्ट्रिय मातृभाषा दिवसका अवसरमा मातृभाषा कविता वाचन कार्यक्रम आयोजना। हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.